दार्शनिक थोरोले भनेका छन्, नयाँ पुस्तक किन पुरानो कोट लगाऊ। अर्थात् लाउनु र खानु ठूलो कुरा होइन, ज्ञान चक्षु र त्यसको व्यक्तिगत एवं सामाजिक प्रभाव ठूलो कुरा हो। यसले नै समाजलाई मार्गदर्शन प्रदान गर्छ। जीवन र आफ्नो व्यक्तिगत स्वार्थभन्दा देश र जनताप्रति ज्यादा ललायित वरिष्ठ अध्येता, राजनीतिज्ञ एवं इतिहासकार हुन् डाक्टर डिल्लीरमण रेग्मी। सन् 1913 डिसेम्बर 17 तारिकका दिन पिता रोहिणी रमण रेग्मी र माता मुक्तिदेवी रेग्मीका सुपुत्रका रूपमा जन्मेका डाक्टर रेग्मीको मृत्यु सन् 2001 अगस्त 30 का दिन भएको थियो। सेवा नै धर्म हो र धर्म नै सेवा हो भन्ने मूल सिद्धान्तनिष्ठ, प्रगतिशील तथा गान्धीका अनुयायी डाक्टर रेग्मी एक शान्तिगामी विद्वान देशभक्त व्यक्तित्व हुन्।
जानी जानिकन मैले कसैलाई आजसम्म धोका दिएको छैन, असत्य बोलेको छैन, लोभ लालच भएको छैन, मैले केही गरेको छैन। म त्यसमा मेरो दिल साफ छ। अब गल्ती नीतिमा कोही बखतमा मन्त्री पदमा नगए पनि हुन्थ्यो। मैले एउटा झोला लिएर, एउटा लट्ठी लिएर बसेर यो देशलाई जगाउने काम गरे हो, किन म मन्त्री परिषदमा जानु पर्थ्यो? त्यो एउटा प्रश्न छ। त्यो सायद गल्ती हो कि त्यो नगरे भए नेपाल अर्कै रूपमा खडा हुन्थ्यो कि।
विक्रम सम्वत 2037 सालमा डाक्टर डिल्लीरमण रेग्मी सदनलाई डाक्टर डिल्लीरमण कल्याणी रेग्मी पुस्तकालय, सङ्ग्रहालय तथा अनुसन्धान केन्द्रको नाम दिएर तत्कालीन राजा वीरेन्द्रको बाहुलीबाट सोको उद्घाटन गराई सन् 1981मा 10 करोड रुपैयाँको मूल्याङ्कन भएको सो परिसर सामानसहित नेपाल सरकार शिक्षा मन्त्रालयलाई शेष पछिको बकसपत्र गरी दिएर दानी व्यक्तिका रूपमा सुपरिचित भए। यसरी विक्रम सम्वत 2053 सालमा उनको आफ्नै अध्यक्षतामा डाक्टर डिल्लीरमण रेग्मी ट्रस्टको स्थापना गरी सञ्चालन सुरु गरे। डाक्टर रेग्मीको मृत्युपछि नेपाल सरकार शिक्षा मन्त्रालयद्वारा डिल्लीरमण कल्याणी रेग्मी स्मारक पुस्तकालय विकास समिति गठन आदेश 2060 जारी गरी सञ्चालन व्यवस्थापनका लागि 7 सदस्यीय समितिको व्यवस्था गरेको छ। 2061 साल पुस 3 गतेबाट पुस्तकालय तथा सङ्ग्रहालय सर्वसाधारणका लागि खुल्ला गरिएको छ। यो सार्वजनिक पुस्तकालय भएको हुँदा हाल यस पुस्तकालयमा उपलब्ध सम्पूर्ण सेवा निशुल्क रहेका छन्। स्वदेशी तथा विदेशी आम पाठकलाई समय सुहाउँदो पुस्तकालय सेवा प्रदान गर्दै विशेष गरी इतिहास, संस्कृति, समाज, विज्ञान र राजनीति शास्त्रका पाठ्य सामग्री सङ्कलन गर्ने एवं यसलाई एक अनुसन्धान केन्द्रका रूपमा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय जगतमा परिचित बनाउने यस पुस्तकालयको उद्देश्य रहेको छ। साथै शान्ति र अहिंसाको बारेमा जनचेतना फैलाउने खालका विविध कार्यक्रम गर्ने उद्देश्य रहेको छ। पुस्तकालयमा विभिन्न विषयका गरी जम्मा 35,000को सङ्ख्यामा पाठ्य सामग्री सङ्कलित छन्। डाक्टर रेग्मीले अध्ययन र अनुसन्धानका लागि धेरै पुस्तक एवं पत्रपत्रिका सङ्कलन गरेका थिए। सोही सङ्कलित पुस्तकहरू नेपाली जनताले अध्ययन अनुसन्धान गर्न पाउने गरी उनले शिक्षा मन्त्रालयलाई शेष पछिको बकसपत्र गरेका थिए। पुस्तकालयलाई हिन्दी तथा नेपाली शाखा, अङ्ग्रेजी शाखा, शयन कक्ष, बाल शाखा, सङ्ग्रहालय र सभागृह कक्षमा विभाजन गरिएको छ। यहाँ सबै विषयका पाठ्य सामग्री रहे तापनि विशेष गरी इतिहास, राजनीति, अर्थशास्त्र र दर्शनशास्त्र विषयका राम्रो सङ्कलन रहेको छ। पुस्तकालयमा पण्डित एवं साहित्यकार धरणीधर कोइरालाले दिएका पुस्तकलाई छुट्टै धरणीधर कलेक्सन नामाङ्कन गरी सञ्चालन गरिएको छ। त्यसैगरी डाक्टर रेग्मी अध्ययन कक्षभित्र उनले लेखेका पुस्तक र उनले अध्ययनका क्रममा प्राप्त गरेका विभिन्न विश्वविद्यालयका सर्टिफिकेटहरू राखिएको छ। सन् 2005 डिसेम्बर 18 का दिन रुम टु रिडको सहयोगमा खोलिएको बाल शाखामा बाल साहित्यका पुस्तक साथै खेलौनाहरू रहेका छन्। बालबालिकाको व्यक्तित्व विकासका साथै समय समयमा मनोरञ्जनका लागि विविध कार्यक्रम सञ्चालन गर्ने गरिएको छ। फोटो प्रदर्शन कक्षमा उनको जीवनकालमा सङ्कलन गरिएका तस्बिरहरू सजाइएको छ। यसैगरी डाक्टर डिल्लीरमण रेग्मीले आफ्नो जीवनकालमा सङ्कलन गर्नुभएका पुरातात्विक वस्तुहरू जस्तै ढुङ्गा र धातुका देवी देवताका मूर्तिहरू, देश विदेशका विभिन्न सामग्रीहरू यस सङ्ग्रहालयमा राखिएको छ। पुस्तकालय भवनको बाहिर परिसरमा पनि विभिन्न देवी देवताका मूर्तिहरू, बौद्ध स्तूप र स्तूपमा डाक्टर रेग्मीको अस्थि धातु पनि राखिएको छ।
स्वदेशी तथा विदेशी जो कोहीले पुस्तकालयभित्र बसी अध्ययन अनुसन्धान गर्न पाउने सुविधा उपलब्ध गराइएको छ। कुनै पाठकले पाठ्य सामग्रीको केही अंश फोटोकपी गर्नु परेमा सो फोटोकपी गर्ने व्यवस्था पनि मिलाइएको छ। पाठकहरूलाई पुस्तकालय परिसरभित्र कम्प्युटरमा निशुल्क इन्टरनेटका साथै वाइफाई सुविधा पनि उपलब्ध गराइएको छ। पुस्तकालय भवनमा डाक्टर रेग्मीको शयन कक्षलाई जस्ताको तस्तै राखिएको छ। यसले उनको पढाइ र सङ्गीतप्रतिको रुचिलाई दर्शाउँछ। त्यस्तै पुस्तकालयभित्र सुविधा सम्पन्न दुई तले हल रहेको छ। पहिलो तलामा 100 जना अट्ने सभा हल रहेको छ भने दोस्रो तलामा सबै प्रकारका कार्यशाला, गोष्ठी, तालिम आदि कार्यक्रम गर्नका लागि कम्प्युटर, प्रोजेक्टर लगायत आवश्यक सबै सामग्रीको व्यवस्था गरिएको छ। यसरी आफ्नो जीवनकालमा आर्जन गरेको सम्पूर्ण जायजेथा नेपाली जनताको उपयोगका लागि सुम्पने विशाल हृदय भएका डाक्टर डिल्लीरमण रेग्मीबाट सम्पूर्ण नेपालीले पाठ सिक्नु उपयुक्त देखिन्छ। गौतम बुद्ध जस्तै ज्ञानका धनी डाक्टर रेग्मी जीवनभरि देशको हित र भलो, शान्ति र स्वतन्त्रताका लागि महात्मा गान्धी जसरी नै लडिरहे। सङ्गीत र प्रेमका पुजारी डाक्टर रेग्मीले जनताको हितका निम्ति आफ्नो सर्वस्व देश र जनतालाई सुम्पेर यस पुस्तकालयको स्थापना गरे। यहाँ आउने हरेक व्यक्तिले ज्ञान आर्जन गर्न सक्छन्। यो सम्पूर्ण जनताको साझा सम्पत्ति हो र यसको संरक्षण, विकास र विस्तार गरी डाक्टर रेग्मीको सदिच्छा स्वरूप यसलाई जोगाउनु हामी सबैको दायित्व हो।